गर्मी, चर्को गर्मी लगभग 40 डिग्रीको हाराहारीमा छ। अनि यही समयमा हाम्रोमा लगभग त्यो रेकर्ड हुन्छ हुँदैन तपाईँहरूकोमा? विगत 24 घन्टामा कतिपटक लाइन गयो, तपाईँहरूलाई के जानकारी छ?
24 घन्टामा हाम्रो हिजो बिदाको दिन थियो। दिनमा चाहिने लाइन गएको खासै अवस्था छैन। दिनमा हाम्रो लाइन गएको भन्दा रजहर फिडरमा हो। रजहर फिडरमा लाइन गएको कारण के हो भन्दा हामीले सडक विस्तारको क्रममा सिजी अगाडिको एउटा ट्रान्सफर्मर सार्ने र एउटा नयाँ थप्ने, त्यसको कारणले गर्दाखेरि लाइन लामो गएको।
होइन, उहाँले भने चाहिँ अब हावाहुरी छैन, केही छैन। अब जस्तो किन काटिएको लाइन भन्ने सूचना पनि छैन, किन यसरी?
लाइन घन्टौँसम्म लाइन जान्छ, त्यसको सूचना जानकारी केही पनि छैन।
फेरि रिपिट गर्छु।
तपाईँहरूकोमा कम्प्लेन गर्यो, कम्प्लेन उठ्दैन, कम्प्लेन हुँदैन। यो यसरी यति धेरै लाइन जानुको कारण चाहिँ के हो? त्यो मर्मत मात्र त होइन होला। मर्मत हो भने ल रजहर लाइन क्षेत्रमा मर्मत ट्रान्सफर्मर बनाउने होला। त्यसबाहेक यति धेरै कि त तपाईँहरूले घोषणा गरेर लोडसेडिङ हो भनिदिनु पऱ्यो, होइन भने जनतालाई किन यति धेरै दुःख दिनुहुन्छ?
हाम्रोमा लोडसेडिङ यहाँ मात्रै होइन, मुलुकभरिमा लोडसेडिङ काहीँ पनि छैन। अनि यो क्षेत्रमा गएको चिसो महिनादेखि अहिलेसम्म आजको मितिसम्ममा भनौँ न, सडक विस्तारको क्रममा हामीले धेरै लाइन काट्यौँ, त्यसले गर्दाखेरि धेरै लाइन गएको आभास हुनसक्छ। रह्यो कुरा हिजोको, हिजो हामीले केउरेनीनिर एउटा नयाँ ट्रान्सफर्मर थप्ने र एउटा ट्रान्सफर्मर सार्ने सिजी अगाडिको, त्यसले गर्दाखेरि हाम्रो हिजो चाहिँ नि लामो लाइन गयो। हिजो बेलुका चाहिने ठुलो पानी पर्यो, पानी जम्ने गरी यो जेठ महिनामा पानी परेको अवस्था छ। हामीले बुस कटिङ गर्नुपर्ने, रुखका हाँगामिङ्गा काट्नुपर्ने सबै काटिसकेको अवस्था छ। तर हिजो राति कोलुवा फिडरमा बाँसको हाँगा हाम्रो लाइनमा परेको रहेछ। रातिको कुरा हो, लगभग मलाई लाग्छ 3-4 बजे रातितिर चाहिँ नै हावाहुरी आएको पानी परेको अवस्था छ। त्यो 4 बजेतिर पानी पर्दाखेरि बाँस चाहिने नर्मल अवस्थामा, हावाहुरी नभएको अवस्थामा चाहिँ ठिङठिङ ठिन्डिएको हुन्छ। तर थोरै पानी पऱ्यो भने त्यो कति लामोसम्म चाहिने त्यो हाम्रो तारमा आइपुग्छ, यकिन गर्न गाह्रो हुन्छ। त्यो बाँसले गर्दा
यो हिजोको मात्र कुरा भएन क्या सर, यो रेगुलर हामीले फिल गरेको तपाईँको घरमा पनि लाइन यही लाइन होला। तपाईँले कतिको फिल गर्नुभएको छ? 5 मिनट जाने 5 मिनटमा आउने, 5 मिनट जाने 5 मिनटमा आउने, त्यो फिडर मर्मत गर्नको लागि त लामै घन्टा लाग्छ होला।
त्यस
तपाईँले सूचना जारी गर्न सक्नुहुन्छ, किन त्यस्तो गर्नुहुन्न त?
5-5 मिनटमा लाइन जाने त छैन। म पनि बाहिरै बस्छु, मेरो घरमा नै लाइन छ होइन, 5-5 मिनटमा होइन। अनि फेरि मैले अघि के यहाँसँग निवेदन गरेँ, सडक विस्तारको क्रममा अस्तिदेखि हामी कावासोतीमा चाहिने 8वटा नयाँ ट्रान्सफर्मर राख्ने भनेर पोस्ट बनायौँ। त्यसको लागि लाइन निभाउनै पर्यो। फेरि त्यो ट्रान्सफर्मर राखिसकेपछि त्यो ट्रान्सफर्मर चार्ज गर्नु पर्यो, त्यसमा लाइनहरू मिलाउनु पर्यो, लोड मिलाउनु पर्यो। त्यसले गर्दा फेरि लाइन काटिएको छ। अहिले पनि दुईवटा ट्रान्सफर्मरको काम गर्नै बाँकी छ। 28 बिघामा हामीले नयाँ ट्रान्सफर्मर थप्यो, त्यहाँको लाइन मिलाउनको लागि लाइन काट्नै पर्ने हुन्छ नयाँ काम गर्दाखेरि। अनि अहिले चाहिने सडक विस्तारको क्रममा मात्रै होइन कि विभिन्न स्थानीय तहहरूमा गाउँका भित्रभित्रका सडकहरू विस्तार भइरहेको छ। त्यो सडक विस्तार हुँदाखेरि हाम्रा संरचना माझमा, सडकको माझमा पर्दाखेरि उहाँहरूको अनुरोधमा हामीले विभिन्न संरचनाहरू सारिराखेको अवस्था छ। अब सार्दाखेरि लाइन नकाटिकन सार्न सक्ने अवस्था प्रविधि चाहिने नेपालमा अहिले छैन। त्यसले गर्दाखेरि लाइन काट्नै पर्छ, लाइन जोड्नै पर्यो। गर्मीको समय छ, अत्यधिक गर्मी छ, सबैले एसी पङ्खा कुलर चलाएको छ। त्यो बेलामा भोल्टेज कम हुनु स्वाभाविक हो। स्वाभाविक किन हो भन्दाखेरि त्यो पङ्खाभित्र कोइल हुन्छ, मोटर अत्यधिक चलेको छ, सिँचाइका मोटर पङ्खा चल्दाखेरि भोल्टेज चाहिने न्यून हुने हाम्रो प्राविधिक त्यो थ्योरी हो, त्यो कम हुने नै हुन्छन्। रह्यो कुरा यो ट्रिपको कुरा, अब अत्यधिक गर्मी भइसकेपछि एसी पङ्खा कुलर जोडिसकेपछि फ्युज खान्छन्। अब ट्रान्सफर्मर बचाउनको लागि फ्युज हाल्ने भनेको हाम्रो प्राविधिक सेफ्टी अपनाउने एउटा मुख्य उपकरण हो। त्यो राखिएन भने, त्यो फ्युज गएन भने त फेरि ट्रान्सफर्मर जल्छ।
अनि जस्तो अब लाइन आउन थाल्यो भने चाहिँ तिनचोटि आउने जाने गयो, एक एक 15 सेकेन्ड 15 सेकेन्डमा तिनचोटि जाने आउने, एक मिनटसम्ममा जाने आउने भयो, तिनचोटि भयो भने मात्र आउँछ। त्यो चाहिँ किन हुन्छ?
त्यस्तोको कारण त्यो कारण के हो भन्दाखेरि त्यो हाम्रो समस्या होइन। हाम्रो समस्या भन्नाले यो वितरण केन्द्रको समस्या होइन, त्यो चाहिने ग्रिडबाट त्यस्तो हुने गर्छन्। त्यो ग्रिड भनेको मैले प्रगति नगरको कुरा गर्न चाहेँ, ठुला जो सब स्टेसन हुन्छ नि त्यसको कुरा गर्न चाहेँ मैले। त्यो कुराको लागि त्यहाँ जवाफ आधिकारिक पाउनुहुन्छ यहाँले।
अनि त्यस कारण त होला नि, कारण के हो त?
के कारण मैले भनिहालेँ, त्यो आधिकारिक कारणको जवाफ उहाँले दिनुहुन्छ। तर मलाई जहाँसम्म अलिकति म भन्न सक्छु, थाहा के छ भन्दाखेरि देशमा अहिले गर्मीको मौसममा इन्डियाबाट आयात हुन्छन् बिजुली। त्यो आयातलाई नेपालमा ल्याउन कतिखेर काट्ने, कतिखेर जोड्ने, स्विचिङ गर्ने निर्धारण चाहिने उहाँहरूले गर्नुहुन्छ। अनि बत्ती धेरै लामो समय नजाओस्, फिलिङ नहोस् भनेर उहाँहरूले फास्ट काम गर्नुहुन्छ। अनि एकतिर मानौ अहिले नेपालको लाइन छ, इन्डियाको लाइन लिनु पर्यो भने नेपालको स्विच काट्छन् अनि इन्डियाको जोड्छन्, दुईचोटि भयो। त्यसपछि इन्डियाको लाइन मानौ निभाउनु पर्यो भने फेरि त्यो लाइन काट्छ अनि फेरि इन्डियाको स्विच जोड्छन्, चारचोटि भयो।
अहिले पनि हाम्रो भारतबाट बिजुली आयात भइरहेर।
त्यस भइरहेछ नि, होइन?
अनि जस्तो यो समस्याबाट मुक्ति उपभोक्ताले कहिलेसम्म पाउँछ?
अब त्यसको मैले अघि निवेदन गरे जस्तै यो इन्डियाबाट आउने, कहिले आउने, कति आउने, त्यो जवाब म दिन सक्दिनँ। त्यो चाहिने केन्द्रीय अफिसमा हाम्रो केन्द्रीय कानुन विभाग छ, प्रवक्ता झ्याप झ्याप
होइन, यो झ्याप झ्याप बिजुली जाने जो छ नि, तपाईँहरूले मर्मत गर्दैछु भन्नुहुन्छ, त्यो मर्मतसम्म कहिलेसम्म सकिन्छ र यो यसबाट मुक्ति पाउने?
मर्मत मैले भने यो जबसम्म सडक विस्तार कम्प्लिट हुँदैन तबसम्म नियमित रूपमा चाहिने हामीले पटक पटक हामीले सूचना जारी गरेका छौँ। लामो समय बत्ती निभाउनु पर्दा हामीले सूचना नै जारी गरेका छौँ, विभिन्न एफएमहरूमा हामीले दिएर लाइन काट्ने गरेका छौँ। तर सानोतिनो काम छ, मैले भने अचानक आइपरेको काम, जस्तो हिजो राति पानी पर्यो, त्यो अब सूचना दिने कुरा भएन, होइन? हावाहुरी चल्यो, सूचना दिने कुरा भएन। कुनै ट्रान्सफर्मरको फ्युज गयो, सूचना दिने कुरा भएन। त्यो त भवितव्य हो नि, त्यसलाई त भन्न सकिँदैन, होइन?
अब फरक प्रसङ्गतिर जाउँ न। जस्तो अब यो महसुल नतिरेका कारण काटिएका लाइन काटिएका अथवा महसुल उठाउन बाँकी त्यस्तो के छ हाम्रो अन्तर्गत, हाम्रो वितरण केन्द्र अन्तर्गत?
त्यसको चाहिने कानुनी व्यवस्था के छ भन्दाखेरि हामीले ग्राहकलाई विद्युतको बिल प्रदान गरिसके पछाडि 60 दिनसम्म उहाँले भुक्तान गर्नु भएन भने हामीले बिना सूचना जुनसुकै बेला ग्राहकको घरको लाइन हाम्रो काट्ने कानुनी व्यवस्था छ। त्यो अनुसार हामीले नियमित रूपमा लाइन काट्ने गरेका छौँ।
त्यही त अहिले उठाउनु पर्ने कति छ, त्यस्तो छ कि छैन, ठुला उद्योगको, साना उद्योगको, घरेलु सहित गरेर घर घरको गरेर अथवा छ भने अहिलेसम्म त्यस्तो यो वर्ष आर्थिक वर्षमा कति घर त्यसरी लाइन काटिएको, कति ठाउँको त्यसरी लाइन काटिएको, के तथ्याङ्क?
तथ्याङ्क हामीसँग छ। अब कति रकम काट्न बाँकी छ मैले फ्याट्टी चाहिँ अहिले भन्न सकिनँ, त्यो लेखामा सम्पर्क गर्नुपर्छ। त्यो आवश्यक परेको बेलामा म त्यो डाटा उपलब्ध गराउन सक्छु। त्यो नियमित काट्ने गरेको छ, आज पनि काटिएको छ। मैले भने यहाँलाई उद्योगहरू होस् कि गृहस्थ होस् कि जोसुकै होस्, सबैको लाइन काट्ने गरेको छ।
अनि यो मिटर रिडिङ गर्नेहरूले हरेक घरमा रिडिङ गरे बापत पाउने भत्ता त्यो त सरकारले दिने होइन र तलब? अनि रिडिङ गर्ने मान्छेहरूले चाहिँ भत्ता किन पाउने, उपभोक्ताले किन दिने?
स्वाभाविक रूपले रिडिङ गरे बापत नेपाल सरकारले कर्मचारी भइसकेपछि तलब उपलब्ध गराउने हो, हैन? यदि काहीँ कतै गुनासो छ भने, समयमा पुगेको छैन भने 45 028मा फोन गरेर सोद्धा भयो, हैन? नियमित रूपमा रिडिङ गरेको छ। र मैले यहाँलाई के निवेदन गरौँ, यो गएको 15 वर्षदेखि रिडिङ व्यवस्था चाहिने नियमित नभएको कारणले गर्दाखेरि म आइसके पछाडि सम्पूर्ण जिल्लाभरिका सम्पूर्ण ग्राहकको ग्राहक नम्बर परिवर्तन गरेको छु। ग्राहक नम्बर जिल्लाभरिको परिवर्तन भइसके पछाडि केही डिले हुन सक्छ भनेर हामीले पहिल्यै सूचना जारी गरेको थियौँ। त्यसले गर्दाखेरि केही एक आध ग्राहकको छुटफुट हुन सक्छ, हामीले स्वीकार गरेको छौँ।
होइन, मैले भन्न खोजेको चाहिँ के थियो भने जो रिडिङ गर्न गयो उसको नाममा त्यो उपभोक्ताले छुट्टै भत्ता दिनु परेको छ, मतलब त्यसैमा बिल चाहिँ त्यसैमा समावेश भएको छ, तर त्यो भत्ता चाहिँ कर्मचारीको नाममा जान्छ कि विद्युत प्राधिकरणको नाममा जान्छ?
त्यो भत्ता त जाँदै जाँदैन नि। हामीले विद्युत खपत भए बापत जो ग्राहकलाई बिल प्रदान गर्छौँ त्यो बमोजिमको पैसा कि त ग्राहक स्वयं हाम्रो काउन्टरमा आएर बुझाउनु पर्यो अथवा अनलाइन सेवाको पनि अहिले सुविधा छ, मोबाइलबाटै पनि पैसा बुझाउन सक्छन्। त्यो बाहेक थप पैसा केही पनि बुझाउनु पर्दैन।
त्यो म तपाईँलाई देखाउँला अहिले यो रेकर्ड भइसकेपछि। अर्को चाहिँ फाइन कति हो? हामीले कति महिनामा कतिसम्म फाइन लिन्छौँ?
फाइन, हामीले फाइनको व्यवस्था यस्तो छ, जस्तो आजको मितिमा यहाँलाई हामीले बिल प्रदान गर्यो भने 7 दिनसम्म 2% छुट पाइन्छ। त्यस पछाडि अर्को 7 दिनसम्म हजुरले त्यो न फाइन लाग्छ न छुट हुन्छ अर्को 7 दिनसम्म। त्यस पछाडि अर्को 15 दिनमा 5% थप जरिवाना लाग्छ। यसरी गरेर 45 दिन नागिसके पछाडि 25% जरिवाना लाग्छ।
यो त मिटर ब्याजभन्दा पनि चर्को भएन र?
अब त्यो चाहिने विद्युत नियमन आयोग भनेको हाम्रो मन्त्रालयभन्दा ठुलो निकाय आयोग छन्, त्यो महसुल निर्धारण आयोग छ। त्यो निर्धारण गरेको आयोगले दिएको बमोजिम हाम्रो यो वितरण विनयावली छ। यो वितरण विनयावलीलाई टेकेर कार्यान्वयन गर्ने मेरो जिम्मेवारी हो। म यति भन्न सक्छु।
तपाईँहरूको एउटै कुरा के सधैँभरि यही बाटोलाई देखाएर मात्र यो सधैँभरि अघोषित लोडसेडिङ कहिलेसम्म गर्ने हो कि? बाटो त लगभग हाम्रो त यो क्षेत्रमा त लगभग सकिसक्यो त, सधैँभरि तपाईँले बाटो मात्र देखाइरहनु भएको छ।
बाटो यहाँले सकिएको कसरी सकिएको भन्नुहुन्छ? एकतर्फी पनि पिच भएको अवस्था छैन र जहाँ पिच भइसकेको छ हाम्रा पुराना संरचना नै सकिएको छैन भन्दैछु त म आधिकारिक मान्छे छु।
अनि त्यो पोल सार्ने काम त सकिसक्यो नि त।
त्यो पोल सकिसकेको छैन। आजको मितिमा आजकै दिनमा पनि दुम्कौलीमा काम हुँदैछ, हेर्नुहोला। त्यो पुराना जो सडकको माझमै छ त्यही पोल हटाउँदैछन्। हिजो जहाँ सिजी अगाडिको ट्रान्सफर्मर सार्यो त्यो ट्रान्सफर्मर सारेर भ्यायो, अनि आज दुम्कौलीमा चाहिने पोल सार्दैछ, अनि भोलि या पर्सि दुम्कौलीको पनि ट्रान्सफर्मर सार्ने हो। त्यसको लागि फेरि लाइन निभाउनुपर्छ। अनि सडक विस्तारको नाममा होइन कि हामीले कामै गरेको हो।
भनेपछि कहिलेसम्म यो बिजुली जाने समस्याको अन्त्य हुन्छ तपाईँले भन्न सकिँदैन।
मैले नै भन्न सकिँदैन, भन्न सकिन्छ नि। सडक विस्तार कम्प्लिट नभएसम्म सडकको माझमा र छेउमा परेका पुराना संरचना छ त्यो चाहिने हटाउनै पर्यो। लाइन ननिभाइकन काम गर्ने प्रवृत्ति छैन नेपालमा अहिले।
यो सडक छेउको के यो पोल सार्ने काम कति प्रतिशत सकिया छ, कति बाँकी छ त अहिलेसम्म?
पोल अब हामीले धेरै डिस्टर्ब नहुने करिब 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 90% हामीले सकिसकेका छौँ होइन, र 10% काम हाम्रो अझै बाँकी छ। त्यो फाटफुट बाँकी छ। त्यो फाटफुट कसरी बाँकी छ, मैले चाहिने गएको जाडोमा 3 महिना लगातार काम गरेँ, गर्मीमा बत्ती निभाउन नपरोस् भनेर। अहिले चाहिने एकदम न्यून गएको छ। तपाईँले मेरो सूचना हेर्नुभयो भने एफएमहरूलाई पठाएको लगभग चिसो महिनाभरि नै पुस माघ फागुन अझ चैतसम्म पनि हामीले गोरखापत्र सरी त्यो विभिन्न एफएमलाई दिएको हामीसँग सूचना अझै पनि प्रशासनमा छ, पाउनुहुन्छ यहाँले। भनेपछि हामीले चिसोमा धेरै लाइन निभाएको कारण त्यही हो। अहिले चाहिने एकदम न्यून छ। मैले भने नि हिजो एउटा मात्रै ट्रान्सफर्मर सार्यो, आज चाहिने 10-12वटा पोल मात्रै हटाउँदैछन्, त्यसपछि हामी फेरि लाइन दिन्छौँ। भोलि एउटा मात्रै ट्रान्सफर्मर सार्नु म प्लान गर्छु। त्यसरी चाहिने थोरै थोरै लाइन निभाउँछु। अब रजहर फिडरको लाइन निभाउँदाखेरि यहाँको लाइन किन गयो भन्नुहुन्छ भने प्रगति नगरबाटै हाम्रो 11 केबीका फिडर यहाँ पनि आएको छ, त्यता पनि गएको छ, भनेपछि त लाइन त जाने भयो त।
अनि त्यो नो लाइटको बारेमा जानकारी दिनको लागि तपाईँहरूले कर्मचारी राख्नु भएको छ, उहाँहरूले चाहिँ समयमा जानकारी दिने, सत्य तथ्य जानकारी दिने काम गर्नुपर्ने। पहिलो कुरा त फोन उठ्दैन, 50 चोटि गर्दा पनि फोन उठ्दैन, उठे पनि सही सूचना पाइँदैन। किन त्यस्तो नो लाइट राख्नु भएको?
हाम्रो एउटा फोन छ त्यो ग्राहकलाई सूचना थाहा पाउनको लागि 078 540 175। अब एकपटक लाइन जाँदाखेरि बिग्रिँदाखेरि मानौँ कोलुवा फिडरमा लाइन निभ्यो, त्यो कोलुवा फिडरमा करिब करिब मलाई लाग्छ 12-13 हजार ग्राहक छन् होइन। अब लाइन निभ्दाखेरि जति चासो यहाँलाई हुन्छ बत्ती कतिखेर आउँछन्, त्यो 11,000 जनतालाई उत्तिकै चासो हुन्छन्। त्यसले गर्दाखेरि फोन एउटा हुने र सूचना धेरैले थाहा पाउनुपर्ने। अनि एकजनासँग कुरा गर्दाखेरि छोटो कुरा नगरेर लामो कुरा गरिदियो भने त्यो बिजी हुन्छ अर्कोले फोन गर्दाखेरि। अनि उहाँहरूलाई के लाग्छन् कि विद्युत प्राधिकरणले फोन नउठाइदिएको हो वा बिजी बनाइदिएको हो। त्यसले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु सम्पूर्ण ग्राहक महानुभावहरूसँग, सूचना लिँदाखेरि छोटो मिठो कुरा गर्ने र फोन चाहिँ राखिदिने। र मैले भने एउटै फोन हुने र धेरैले फोन गर्ने, त्यसले गर्दाखेरि बिजी भएको हो, नउठेको होइन, होइन।
अघि भर्खरै हामी हेऱ्यौँ, घन्टी बज्दै थियो, पुरै घन्टी लाएर पनि फोन उठेन।
कर्मचारी त्यहाँ हुनुहुन्छ, फोन आइरहेछ, फोन उठ्दैन।
कर्मचारी त मैले भनिहालेँ, कर्मचारी चाहिँ छ।
अनि त्यसपछि हामी यहाँ माथि उक्ल्यौँ कि
ए अब त्यो चाहिँ
त्यो हेर्दाखेरि त त्यस्तै भएको देखिन्छ फेरि होइन, हामीले आँखाले हेर्दाखेरि।
त्यस्तो हो भने त म भनिहालेँ, म यो राखेको कारण त्यही हो, त्यही भएर म राखेको छु, म आफै निगरानी गरिरहेको हुन्छु।
गुनासा धेरै छन् सर उपभोक्ताका, त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नुहोला।
म सकेसम्म म त्यसैको लागि बसेको, मेरो जिम्मेवारी लिएर आएको छु, म त्यो चाहिँ नै गर्छु।
धन्यवाद। गर्मी, चर्को गर्मी लगभग 40 डिग्रीको हाराहारीमा छ। अनि यही समयमा हाम्रोमा लगभग त्यो रेकर्ड हुन्छ हुँदैन तपाईँहरूकोमा? विगत 24 घन्टामा कतिपटक लाइन गयो तपाईँहरूलाई के जानकारी छ?
24 घन्टामा हाम्रो हिजो बिदाको दिन थियो, दिनमा चाहिने लाइन गएको खासै अवस्था छैन। दिनमा हाम्रो लाइन गएको भन्दा रजहर फिडरमा हो, रजहर फिडरमा लाइन गएको कारण के हो भन्दा हामीले सडक विस्तारको क्रममा सिजी अगाडिको एउटा ट्रान्सफर्मर सार्ने र एउटा नयाँ थप्ने, त्यसको कारणले गर्दाखेरि लाइन लामो गएको।